नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई आदित्य बुढा युट्युब च्यानलमा। हजुर दर्शकवृन्दहरू, आज म लिएर आएको छु प्रेमगीत 3 के बक्स अफिस कलेक्सनमा सबै रेकर्डहरू ब्रेक गर्न सफल होला त, यसैबीच हामी कुराकानी गर्नेछौँ। यदि भिडियो मन परेमा तपाईँहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनुहोला। यदि तपाईँहरूलाई मेरो च्यानललाई तपाईँहरूले यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूले देख्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै चर्चामा आउन सफल प्रेमगीत 3 को टिजर हिजो मात्र सार्वजनिक भएको थियो। हिजो करिब 7 बजेतिर ओएसआर डिजिटल युट्युब च्यानलबाट सार्वजनिक भएको हो। यसको टिजरलाई हेर्ने हो भने मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3लाई नेपाली दर्शकहरू हेर्नको लागि एकदमै धेरै प्रतीक्षा, एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्मको क्रेज, डिमान्ड र फ्यान फलोलाई हेर्ने हो भने यसले बक्स अफिस कलेक्सनमा आगो सल्काइदिने सम्भावना र सबै रेकर्डहरू छक्का पञ्चा 3 रेकर्डहरूलाई पनि ब्रेक गर्ने सम्भावना एकदमै धेरै रहेको छ। प्रेमगीत 3 को मुख्य भूमिकामा हामीले अभिनेता प्रदीप खड्का र प्रदीप खड्काको अपोजिट हामीले क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। यसको निर्माण र निर्देशन सन्तोष सेनले गरिरहेका छन्। यसको अलावा हामीले थुप्रै कलाकारहरूलाई पनि यो फिल्ममा देख्न सक्छौँ भने यो फिल्म 100 वर्ष पुरानो कथामा आधारित रहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 को टेसरलाई हेर्दा नेपाली दर्शकहरूले साउथ इन्डियन फिल्म बाहुबली 2 अर्थात् बलिउड फिल्म बाहुबली 2 सँग तुलना गरिरहेका छन्। के नेपाली कथानक चलचित्र प्रेमगीत 3 बाहुबली भन्दा पनि राम्रो बनेको होला त? त्यो भने हामीले चैत्र 28 गतेलाई नै कुर्नुपर्ने रहेको छ। तपाईँहरूले टेसर हेर्नुभयो कि भएन तल कमेन्टमा आएर भन्नुहोला। यदि हेर्नु भएको छैन भने तपाईँहरू ओएसआर डिजिटल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। एकदमै धेरै अहिलेसम्मको नेपाली फिल्म इन्डस्ट्रीमा नबनेकै फिल्म बन्न सक्ने सम्भावना छ। एकदमै राम्रो छ। तपाईँहरूले हेर्नुभएको छैन भने तल मेरो डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू प्रेमगीत 3 फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, कमेन्टमा आएर भन्न सक्नुहुन्छ। तपाईँहरूले भने नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्महरूलाई माया गरौँ, नेपाली फिल्म हेर्ने बानी बसालौँ। यदि तपाईँहरूले यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा यस्तै यस्तै तपाईँहरूलाई मनपर्ने भिडियोहरू म तपाईँहरूमाझ लिएर आउने नै छु। नेपाली कलाकारहरूलाई माया गरौँ, नेपाली कलाकारहरूलाई सम्मान गरौँ। यदि तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आजलाई पनि यति नै। बाई।